तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ समाचारपार्टी.कमको युट्युब च्यानल मार्फत आजका मुख्य मुख्य समाचार लिएर। आज मिति विक्रम सम्वत 2077 साल असोजको 1 गते भइसकेको छ। आज विश्वकर्मा पूजा, वास्तु दिवस र राष्ट्रिय चलचित्र दिवस पनि रहेको छ। सम्पूर्णमा यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना छ। मुख्य मुख्य समाचार हामी प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारतर्फ लागौँ। सुरुमा कोरोना अपडेटबाट सुरु गरौँ समाचार। पछिल्लो 24 घण्टामा 1539 जना कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,494 नमुना परीक्षण गर्दा 404 महिला र 1135 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो नेपालमा एकै दिन भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित हो। यससँगै कुल संक्रमितको संख्या 58,327 पुगेको छ। उनीहरूमध्ये 379 जनाको मृत्यु भएको छ भने 41,706 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1068 जना डिस्चार्ज भएको जनाइएको छ। देशभर हाल 1642 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्र 737 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लाका 652 जना रहेका छन् भने ललितपुरका 60 र भक्तपुरका 25 जना रहेका छन्। यस्तै काठमाडौँकी 71 र 74 वर्षीय महिलाको पनि मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै सिराहाका 274 जना, सुनसरीका 70, मकवानपुरका 49, रूपन्देहीका 45, सप्तरी र बाँकेका 44 44 जना, मोरङका 35, सल्यानका 33, कास्कीका 32, झापा र गोर्खाका 19 19 जना, काभ्रेका 18, सुर्खेत र कैलालीका 14 14 जना, अर्घखाँचीका 9 र दाङका 8 जनामा संक्रमण पुष्टि भएको छ। पर्साका 7 जना, भोजपुर र नवलपुरका 5 5 जना, बागलुङ र नवलपरासीका 4 4 जना, धनुषा, दोलखा, तनहुँ र रोल्पाका 3 3 जना, धनकुटा, लमजुङ, स्याङ्जा, गुल्मी, पाल्पा, बर्दिया र दैलेखका 2 2 जना तथा उदयपुर, ओखलढुङ्गा, खोटाङ, बारा, महोत्तरी, रौतहट, सर्लाही, चितवन, नुवाकोट, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुली, म्याग्दी, कपिलवस्तु, जाजरकोट, रुकुमपूर्व र अछामका 1 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मृत्यु भइसकेका व्यक्तिहरूको कोरोना परीक्षण नगर्न निर्देशन दिएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले शङ्कास्पद व्यक्तिको मृत्युपछि कोरोना परीक्षण नगर्न नगराउन भनेको हो। तर सब व्यवस्थापन गर्दा सबै सावधानी अपनाउनु पर्ने र सम्पर्कमा आएकाहरू 14 दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने शवबाट नमुना निकाली कोभिड-19 परीक्षण गर्ने काम नगर्ने नगराउने यस सम्बन्धी निर्देशिका परिमार्जन गर्दै लैजाने उहाँले बताउनुभयो। कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर अस्पताल पुगेका वा घरमै मृत्यु भएकाहरूको स्वाब सङ्कलन गरेर परीक्षण गर्ने गरिएको छ। यसरी परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भएका थुप्रै केस छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु भएकी सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षीय महिलाको पनि मृत्युपछि मात्र कोरोना पुष्टि भएको थियो। तर अब सरकारले मृत्यु भइसकेकाहरूको PCR test नगर्ने निर्णय गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। असोज 1 गते अर्थात् आजदेखि देशैभर लामो तथा छोटो दूरीका सवारी साधनहरू, यातायातहरू, सार्वजनिक यातायातहरू सञ्चालनमा आउने भएका छन्। कोरोना भाइरसको संक्रमणको डरमा 6 महिनादेखि बन्द गरिएको लामो दूरीका यातायातका साधन बिहिबार बिहानदेखि सडकमा गुड्नेछन्, गुडिरहेका छन्। यसका लागि व्यवसायीहरूले हिजो सम्पूर्ण तयारी गरिसकेका छन् अनि सवारीमा काम गर्ने जनशक्तिदेखि सबै विषयमा ध्यान पुर्याइएर अब सञ्चालन गरिरहेको उनीहरूले बताएका छन्। नेपाल यातायात व्यवसाय महासंघ र 3वटा मजदुर ट्रेड युनियनले संयुक्त रूपमा बुधबार विज्ञप्ति निकालेर लामो छोटो दूरीका सबै गाडी सञ्चालनमा आउने जनाएका थिए। सरकारले तोकेको आवश्यक स्वास्थ्य मापदण्ड अपनाउँदै सवारी साधन सञ्चालन गरिने ती संगठनहरूले बताएका छन्। सोमबारको मन्त्री परिषद बैठकले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर असोज 1 गतेबाट लामो दूरीका यातायात पनि सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको थियो। आम जनता कोरोनाका कारण आर्थिक रूपमा मारमा परेका बेला सरकारले भने सार्वजनिक यातायातमा थप 50% भाडा बढाइदिएको छ, जसको मार उपभोक्ताको थाप्लोमा पर्नेछ। आजदेखि सवारी साधनहरू सञ्चालन हुनेछन् र सुरक्षा मापदण्ड अपनाउनु पर्नेछ। तपाईँहरू पनि सार्वजनिक यातायातका सवारी साधनहरू सञ्चालन गर्दै हुनुहुन्छ या प्रयोग गर्दै हुनुहुन्छ, उपयोग गर्दै हुनुहुन्छ भने आफैले सावधानी अपनाउनुहोला। अनि सरकारले 50% भाडा बढाएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। लामो समयको गृह कार्यपछि स्थगित कक्षा 12 को परीक्षा शुल्क पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन प्रणालीबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्षसहित कुल 100 पूर्णाङ्कमध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्त अङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरेको छ। विषम स्थितिमा हुने यो मिश्रित ढाँचाको परीक्षाबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाई स्वीकृत गराएपछि निर्णय कार्यान्वयन हुनेछ। मन्त्रालयका एक अधिकारीका अनुसार बोर्डको सिफारिस अनुसार सरकारले चाँडै निर्णय गर्नेछ। अनलाइनमा पहुँच नहुनेले सूचना प्रविधिका अन्य माध्यमलाई पनि प्रयोग गर्न सक्ने गरी सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिसकेको छ। बोर्डका कक्षा 11 र 12 तहका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले अन्य विकल्प सम्भव नभएमा यस विकल्पबारे सरकारबाट निर्णय भएपछि आवश्यक कार्यविधि र प्रश्नपत्र बनाई 40 नम्बरका लागि अनलाइन परीक्षाको तालिका प्रकाशन गरिने बताउनुभयो। अनलाइनबाट परीक्षा हुँदा विद्यार्थीले आफूले रहेको स्थानबाट निश्चित समयमा उत्तर तयार गर्नुपर्ने भए पनि पाठ्य सामग्री र स्रोतको उपयोग गर्न पाउने सुविधा प्राप्त गर्नेछन्। परीक्षा केन्द्र गार्ड र सुरक्षाकर्मी नहुने भएकाले यो एक प्रकारले खुल्ला परीक्षा हुनेछ। गत वैशाख 8 गतेदेखि तोकिएको सो परीक्षा गत चैत 11 गतेदेखिको बन्दाबन्दीका कारण स्थगित गरिएको थियो। परीक्षामा कुल 4,32,000 विद्यार्थीले आवेदन दिएका थिए। बोर्डले भदौको 26 गते सूचना प्रकाशित गरी कक्षा 12 मा परीक्षाका लागि आवेदन दिएका विद्यार्थी कोरोना महामारी वा अन्य कारणले अन्य जिल्लामा बसाइसराई भएको भए 7 दिनभित्र विवरण उपलब्ध गराउन आग्रह गरिसकेको छ। नियन्त्रक शर्माले हालको स्थितिमा परीक्षा दशैं अगाडि हुने सम्भावना कम रहेको बताउनुभयो। यसअघि माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को परीक्षा सरकारकै निर्णयका आधारमा विद्यालयबाट आन्तरिक मूल्याङ्कन गराई बोर्डले प्रमाणीकरण गरिसकेको छ भने कक्षा 11 को पनि सोही प्रक्रियाबाट प्रमाणीकरण हुने तय भइसकेको छ। माध्यमिक तहको अन्तिम परीक्षा भएको र यसको अन्तर्राष्ट्रिय मापदण्ड पनि हुनुपर्ने भएकाले मिश्रित ढाँचाबाट भए पनि बोर्डले परीक्षा गराउने विकल्प सुझाएको हो। मन्त्रालयले परीक्षाबारे सुझाव दिन मन्त्रालयका अधिकारी र बोर्डका पदाधिकारी रहेको अलग अलग कार्यदल गठन गरेको थियो। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 कार्यान्वयनमा आएपछि तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको खारेज भई राष्ट्रिय शिक्षा बोर्डमा रूपान्तरण भएको थियो। साबिकको परिषदबाट सम्पादन हुँदै आएका सम्बन्धन, विद्यालय अनुमति, छात्रवृत्ति, विद्यालय सञ्चालन सम्बन्धी कार्य स्थानीय तहबाट व्यवस्थापन गरिने र पाठ्यक्रम निर्माण, विकास एवं समकक्षता निर्धारण सम्बन्धी कार्य पाठ्यक्रम विकास केन्द्रबाट सम्पादन हुँदै आएका छन्। कक्षा 10 र 11 को परीक्षालाई कानुनी संरचना तयार गरी प्रदेश र स्थानीय तहबाट सञ्चालन गराउने तयारी भइरहेका बेला यस वर्षको कोरोना महामारीका कारण स्वतः आन्तरिक मूल्याङ्कन गराएको छ भने आगामी वर्षदेखिको व्यवस्थापनका लागि नीतिगत र कानुनी प्रबन्ध हुने तयारी छ। संविधानत माध्यमिक शिक्षाको सञ्चालन र व्यवस्थापन स्थानीय तहको कार्यक्षेत्रमा पर्छ भने त्यसअनुसारको परीक्षा संयन्त्र स्थापनाको लागि ढिलाइ हुँदै आएको छ। दर्शक महानुभाव, 100 पूर्णाङ्कमा 40 अनलाइनबाट र विभिन्न उपाय अपनाएर कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तयारी भइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधनमा बिहिबार एक दिन देशभरका अदालतमा बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतको बुधबार बसेको आकस्मिक पूर्ण बैठकले सिंहको निधनप्रति दुःख व्यक्त गर्दै सर्वोच्च अदालत सहित देशभरका अदालतमा बिहिबार शोक बिदा दिने निर्णय गरेको हो। सिंहको निधनबाट राष्ट्रले एउटा सच्चा राष्ट्रप्रेमी र न्यायिक व्यक्तित्व गुमाएको उल्लेख गर्दै उहाँको आत्माको चिर शान्तिको कामना सहित शोक सन्तप्त परिवारमा समवेदना प्रकट गरिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। सप्तरी जिल्लामा 1976 सालमा जन्मिनुभएका सिंहले 2013 साल जेठ 8 गते प्रधान न्यायाधीश नियुक्त भई 2016 साल असार 15 गतेसम्म काम गर्नुभएको थियो। विक्रमसम्म 2003 देखि सरकारी सेवामा वडा हाकिम पदबाट सिंहले सेवा प्रारम्भ गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले असोज 1 गते अर्थात् आजदेखि होटल तथा रेस्टुरेन्ट सञ्चालनमा लगाएको रोक हटाएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले टेक अवे मात्र सञ्चालन गर्न दिएको होटल तथा रेस्टुरेन्टलाई अर्को आदेश नभएसम्म सञ्चालन खुल्ला गरिएको जानकारी दिनुभयो। तर काठमाडौँ उपत्यकामा लगाइएको सवारी साधनको जोर बिजोर भने अर्को आदेश नहुन्जेलसम्म कायमै राखिएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने र उपत्यकामा सवारी साधन प्रवेशलाई पनि खुल्ला गरिएको छ। मन्त्री परिषदले असोज 1 गतेदेखि लामो दूरीका यातायात खुलाउने निर्णय गरिसकेकाले स्वास्थ्य प्रोटोकल कायम राखेर उपत्यकामा आउन जान दिने निर्णय गरेको दाहालले बताउनु भएको छ। काठमाडौँ जिल्ला प्रशासनले सूचना प्रकाशन गरेर सैलुन तथा ब्युटी पार्लर, सिनेमा हल र जिम, पब र स्पा भने खोल्न नपाइने जनाएको छ। यस्तै शैक्षिक संस्था, सभा समारोह, पार्टी तथा विरोध र्याली र सभामा लगाइएको रोक भने कायमै रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक शुक्रबार बस्ने भएको छ। यस पटकको सचिवालय बैठक कोटेश्वर पेरिस डाँडा स्थित पूर्व माओवादी केन्द्रको पार्टी कार्यालयमा बोलाइएको छ। पेरिस डाँडामा पहिलो पटक सचिवालय बैठक बस्न लागेको हो। गत 26 गते बसेको स्थायी समिति बैठकका निर्णयहरू कार्यान्वयन गर्ने सम्बन्धी छलफलका लागि बैठक बोलाइएको नेकपाले जनाएको छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच छलफल भई बैठक पेरिस डाँडामा बोलाइएको हो। दाहालले कार्यकारी अध्यक्षको भूमिका पाएपछि पेरिस डाँडामा सचिवालय बैठक राख्नु भएको हो। नेकपाको सबैजसो बैठक पूर्व एमालेको पार्टी कार्यालय धुमबाराही र प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका नेता गगन थापाले कोरोना महामारी रहिरही फागुनमा पार्टीको महाधिवेशन हुन नसक्ने स्पष्ट पार्नु भएको छ। कंग्रेस पाठशालाले गरेको भर्चुअल संवादमा नेता थापाले फागुनमा महाधिवेशन हुने सम्भावना देख्दैन भन्दै विकल्प खोजिनुपर्ने बताउनुभयो। थापाको भनाइ थियो, कोरोना संक्रमण अगाडि कसरी बढ्छ थाहा छैन, कम्तीमा एक वर्ष अझै नर्मल अवस्था नआउला भन्ने अनुमान गरौँ। पार्टीमा ओडादेखि केन्द्रसम्म 8 चरणमा निर्वाचन गर्नुपर्ने हुन्छ। भिडभाड नहुने गरी निर्वाचन गर्ने विकल्प अगाडि सार्नुपर्छ। मानिस भेला भएर ओडाकै अधिवेशन गर्न सक्ने अवस्था नभएको भन्दै थापाले क्रियाशील सदस्य एकै ठाउँमा भेला नगरी विकेन्द्रित रूपमा अधिवेशन गर्न सकिने सुझाव दिनुभयो। थापाको सुझाव छ, ओडा, प्रदेश सभा, प्रतिनिधि सभा, क्षेत्रीय कार्य समितिका लागि सम्बन्धित क्षेत्रमै अधिवेशन गरौँ। घर छेउकै बुथमा भोट हालेर नेतृत्व चयन गर्न सकिन्छ। अर्का नेता रमेश लेखकले फागुनमा महाधिवेशन सम्भव नरहेको भन्दै 10 लाख क्रियाशील सदस्य छानबिन गरेर पठाउन समय लाग्ने उल्लेख गर्नुभयो। लेखकले पनि निर्वाचनलाई विकेन्द्रित गर्दै 165 प्रतिनिधि सभा क्षेत्र र 330 प्रदेश सभा क्षेत्रमा अधिवेशन गर्नुपर्ने बताउनु भएको छ। हवस् त दर्शक महानुभाव, आजका लागि मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।